श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। प्रिय सुन्दर साथी, सिन्धी ग्रन्थको पहिलो प्रकरणमा छौँ हामीहरू। आज 47 चौपाईदेखि 52 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ है त अब।
हे जा पेम फाई जोर जी।
हे जा पेयम फाई जोरजी। हे भनेको यो, जा भनेको जुन, पेयम भनेको परेको छ, लागेको छ, फाइ भनेको फाँसी, जोरजी भनेको जोरसँगले, बलपूर्वक, जोर जी भनेको जस्तो अर्थात् बलपूर्वक, जोरजी भनेको बलपूर्वक, हे भनेको यो, जा भनेको जुन, पेयम भनेको परेको छ या लागेको छ, फाइ भनेको फाँसी, मायाको फाँसी, जोरजी भनेको बलपूर्वक, अत्यन्तै शक्तिशाली मायाको फाँसी लागेको छ हामीलाई। छुटाउन खोज्यो छुट्दैन, झन्झन कसिँदै जान्छ, झन्झन कसिँदै जान्छ, खोल्न खोज्यो झन्झन कसिँदै जान्छ।
सेजा लाइया जोर करे।
सेजा लाहिया जोर करे। से भनेको त्यो, जा भनेको जुन, जुन मायाको फाँसी छ त्यो, लाहिया भनेको उतार्ने प्रयास गरेको छु, लाहिया भनेको उतार्नु, उतार्ने प्रयास त गरेको छु, बलपूर्वक निकाल। जोर करे भनेको बलपूर्वक, बलपूर्वक त्यो फाँसीलाई उतार्ने प्रयास त मैले गरेको छु।
झल्ले पेर पीर न जा।
झल्ले पेर पिरन जा। कसरी उतार्ने प्रयास, उतार्ने प्रयास कसरी भनेको झल्ले भनेको समातेर, पेर भनेको चरण कमल, पिरनजा भनेको धामधनीको। झल्ले भनेको समातेर, पेर भनेको चरण कमल, पिरनजा भनेको प्राण प्रियतमको, धामधनीको चरण कमललाई समातेर यो मायाको फन्दालाई उतार्ने प्रयास त गरेको छु।
पण मुंजी टारी
पण मुन्जी टारी किन टरे। पण भनेको परन्तु, मुन्जी भनेको मबाट, टारी भनेको हटाउनु, कि भनेको केही गरी पनि, नटरे भनेको हटेन। मबाट जतिसुकै हटाउने प्रयास गरे तापनि यो मायाको फन्दा हट्न सकेन। प्रयास त गरेँ मैले, राज्यको चरण कमललाई समातेर उतार्ने प्रयास गरेँ फाँसीको फन्दा, मायाको फन्दा, तर पनि उत्रिन सकेको छैन।
धणी मुहजी रुहजा।
धणी मुहजी रुहजा। धणी भनेको धाम धनी, मुहजी भनेको मेरा, रुहजा भनेको आत्माका। हे मेरा आत्माका प्राण प्रियतम धाम धनी,
मुसे हित गलाए।
मुसे हित गालाए। मुसे भनेको मसँग, मुसे भनेको के हो? मसँग। हित भनेको यहाँ, यो संसारको बिचमा, हित भनेको यहाँ, गालाए भनेको कुरा गर्नुहोस्, यो संसारको बिचमा आएरै मसँग प्रत्यक्ष कुरा गर्नुहोस् हे धामधनी।
पिरी पसण जी थिए।
पिरी पसण जी थिए। पिरी भनेको प्राण प्रियतम धामधनी, पसण भनेको दर्शन गर्नु, राज्यलाई दर्शन गर्नु, जी भनेको जस्तो प्रकारले, थिए भनेको हुन सक्ला। पिरी भनेको प्रियतम धामधनी, धामधनीको पसण भनेको दर्शन गर्नु, जी भनेको जस्तो प्रकारले, थिए भनेको होला, जस्तो प्रकारले राज्यको दर्शन होला, दर्शन गर्न सकिएला।
से तुही उपाय।
से तुही दिए उपाय। से भनेको त्यो, तुही भनेको हजुरले नै, दिए भनेको दिनुहुन्छ, उपाय भनेको उपाय, त्यो सबै उपाय हजुरले नै दिनुहुन्छ। कसरी दर्शन पाउन सक्छु म हे धामधनी? फाँसीको फन्दा लागेको छ, उतार्ने प्रयास गरेर उत्रिँदैन, चरण कमल समातेको जस्तो गर्दछु, केही सिप चल्दैन। अब कसरी दर्शन पाउन सक्छु त्यसको उपाय पनि हजुर नै भनिदिनुहोस्।
हे डात्यौँ सब तोहि
हे डात्यौँ सब तोहिज्यू। हे भनेको यो, डात्यौँ भनेको दिएको, हे भनेको यो, डात्यौँ भनेको दिएको, दिएको धन, दिएको धन सम्पत्ति, परमधामको सम्पत्ति। सब भनेको सबै, तोहिज्यू भनेको हजुरकै हो। जति पनि सम्पदा धन मलाई दिनुभएको छ त्यो सबै नै हजुरको हो। डात्यौँ भनेको के हो? डात्यौँ भनेको सम्पत्ति, दिनुभएको सम्पत्ति, त्यो हजुरकै हो।
इश्क जो सकल।
इश्क जोस अकल, चाहे इश्क प्रेम होस्, चाहे जोस होस्, चाहे अकल भनेको मेरो बुद्धि होस्, यी तिनटै चिज रूपी सम्पत्ति हजुरले मलाई जुन दिनुभएको छ, डात्यौँ दिनुभएको छ, दानमा दिनुभएको छ, दान हो डात्यौँ भनेको दिनुभएको हजुरले, त्यो हजुरले नै दिनुभएको यो सम्पत्ति सबै।
आऊँ अब्बल।
मुरा बुझाइए मोहके, मुरा भनेको मूलैदेखि, मुरा भनेको मूलैदेखि, बुझाइए भनेको बुझाउनु भएको हो हजुरले, मोहके भनेको मलाई, मूलैदेखि यो विषयमा हजुरले मलाई सम्झाउनु भएको हो।
आखर लग सल।
आखर लग असल, असल भनेको परमधाम, लग आखर भनेको, आखर भनेको यो संसार खेल नाटक, परमधामदेखि यो खेलसम्म, यो संसारसम्मको कुरा मूलैदेखि नै हजुरले मलाई सम्झाउनु भएको हो।
आऊँ अब्बल न आखर।
आऊ अब्बल न आखर, आऊ भनेको म, अब्बल भनेको प्रारम्भ, न आखर अन्तिमसम्म, प्रारम्भदेखि अन्तिमसम्म आऊ भनेको म अथवा मेरो कुनै अस्तित्व छैन, मेरो कुनै महिमा छैन, मेरो केही चल्नेवाला छैन, मेरो केही ठाउँ छैन हे धामधनी सुरुदेखि अन्तिमसम्म नै।
सबनी हन्दे तू।
सबनी हन्दे तु, सबनी भनेको सबैतिर, सर्वत्र, हन्दे भनेको ठाउँ, तु भनेको हजुर नै हुनुहुन्छ। सबैतिर सर्वत्र ठाउँमा हजुरकै महिमा छ, हजुरकै ठाउँ छ, हजुरकै स्थान छ। तर मेरो चाहिँ सुरुदेखि अन्तिमसम्म कतै मेरो ठाउँ छैन, मेरो कुनै महिमा छैन।
ए मुराई भली भाते।
ए मुराई भली भते, ए भनेको यो, मुराई भनेको मूलैदेखि नै, भली भते भनेको भली भाँतीले, ए भनेको यो कुरा, मुराई भनेको मूलैदेखि नै, भली भते भनेको भली भाँतले, राम्रो प्रकारले यो कुरा मलाई बुझाउनु भएको छ।
ए तो डेकराई मु।
ए तो देखारै मु, ए भनेको यो, तो भनेको हजुरले, देखारै भनेको देखाउनु भएको छ, मु भनेको मलाई, यो कुरा मलाई देखाउनु भएको छ। मूलैदेखि राम्रो भलीभाँतीसँग मलाई यो कुरा देखाउनु भएको छ हजुरले।
अर्ज पाहिजी रुहनजी।
अर्ज पाहिजी रुहनजी, अर्ज भनेको अर्जी, पुकार, पाहिजी भनेको मेरो आफ्नो, र रुहनजी भनेको ब्रह्मात्माको। चाहे मेरो होस् चाहे ब्रह्मात्माको होस्, त्यो पुकार सब तुही कराइए।
सब तुही कराए।
सब भनेको सबै, तुही भनेको हजुरले नै, कराइए भनेको गराउनु भएको छ। चाहे मैले गर्ने पुकार होस्, चाहे ब्रह्मात्माको तर्फबाट गरिएको पुकार होस्, सब हजुरले नै गराउनु भएको छ। भित्र बसेर पुकार पनि हजुरले नै गराउनु भएको छ।
बाहिर मन्झ अन्तर।
बाहिर मञ्झ अन्तर, बाहिर भनेको बाहिर यो शरीरमा, मञ्झ भनेको भित्र हृदयमा, अन्तर भनेको आत्मामा, चाहे बाहिर भनेको शरीरमा होस्, चाहे मन्ज भनेको भित्र हृदयमा होस्, चाहे त्योभन्दा पनि भित्रको अन्तर भनेको आत्मामा होस्, त्यो सबैतिर
सब तुही आइए।
सब तुही आइए, सब सबैतिर तुही हजुर नै आइए भनेको हुनुहुन्छ। सब भनेको सबैतिर, तुही भनेको हजुर नै, आइए भनेको हुनुहुन्छ। सर्वत्र हजुर नै विद्यमान हुनुहुन्छ, चाहे शरीर, चाहे हृदय, चाहे अन्तरात्मा, चारैतर्फ हजुर नै हुनुहुन्छ।
जी कढ़े
जी कडे तु हिया, जी जस्ता प्रकारले जसरी, कढे भनेको निकाल्नुहुन्छ, तु भनेको हजुरले नै, हिया भनेको यहाँबाट, यो मायाबाट, हिया भनेको के हो? यहाँबाट, मायाबाट हजुरले जस्तो प्रकारले निकाल्नुहुन्छ निकाल्नुहोस्।
जी पुजाइने घर।
जी पुजाइने घर, जी भनेको जस्तो प्रकारले जसरी, पुजाइने भनेको पुर्याउनुहुन्छ, घर भनेको परमधाममा जसरी हजुर पुर्याउन चाहनुहुन्छ, जसरी मायाबाट बाहिर निकाल्नुहुन्छ हजुरले निकाल्नुहोस् र परमधाम पुर्याउनुहोस्।
हल्ले नजरे जे तरी।
हल्ले नजरे जे तरी, हल्ले भनेको चल्नु, हल्ले न भनेको चल्दैन, मेरो चल्दैन, जरे भनेको अलिकति, जेतरी भनेको जति पनि, अलिकति जति पनि भनेको थोरै पनि मेरो केही चल्नेवाला छैन। हल्ले न चल्दैन, जरे जेतरी अलिकति पनि मेरो केही चल्दैन।
बी के हजी फिकर।
बी केहजी फिकर, बी भनेको अर्को, केहजी भनेको कसको, कसको, फिकर भनेको चिन्ता गर्नु, फिकर भनेको चिन्ता, बी भनेको अर्को, केहजी भनेको कसको, फिकर भनेको चिन्ता गर्नु, फिक्री गर्नु। बी भनेको के हो? अर्को, केहजी भनेको कसको, फिकर भनेको चिन्ता गर्नु, अरू कसको चिन्ता गर्नु? हे धामधनी, मेरो केही चल्नेवाला छैन अलिकति पनि। अब जसरी मायाबाट निकाल्नुहुन्छ निकाल्नुहोस्, जसरी परमधाम पुर्याउनुहुन्छ पुर्याउनुहोस्, मेरो अलिकति पनि चल्नेवाला छैन। अरू म कसको फिक्री गरौँ, अरू कसको चिन्ता गरौँ, हजुरकै चरण कमलमा म आफूलाई समर्पित गर्दछु। बी केहजी फिकर जी कढे तो हिया, जी पुजाइने घर, हल्ले न जरे जेतरी, बी केहजी फिकर, बी केहजी फिकर। बोलो श्री अखण्ड परमधामको प्रणाम। सुन्दर साथी प्रणाम।